हेलो साथीहरू, स्वागत छ सबैजनालाई। गुड मर्निङ। दिउँसोको 2:12 बजीतिर गुड मर्निङ। ल साथीहरू, आज चाहिँ अलिक दिउँसोबाट मैले भ्लग स्टार्ट गरेको छु घर परिवारभित्रकै, हाम्रो परिवारभित्रकै, किनभने गर्मी पनि बबाल छ होइन। सुत्दा सुत्दा गरेर उठेको छु म दिउँसो। को को हुनुहुन्छ तपाईँहरू पनि दिउँसो सुत्नु? दिउँसो सुत्नु हानिकारक, दिउँसो सुत्नु शरीरको लागि हानिकारक है। ए कस्तो, सरी हानिकारक भनेपछि बब्बाल फाइदाजनक है दिउँसो सुत्नु। ऊ हाम्रो आमाले चाहिँ त्यहाँ पाठाहरूलाई यसो खोलिदिएको जस्तो गर्दै हुनुहुन्छ पानी सानी। ल गर्मी त्यस्तै छ। आज हाम्रो छुट्टीहरू छैन, फेरि माइती चल्दैछ। के आइसक्यो?
आउँछ।
ल साथीहरू, गाह्रो छ हौ, दिँदै गाह्रो छ। ल साथीहरू, अब हाम्रो आमा चाहिँ दिलकुमारी दिदीसँग गफ गर्दै रहेछ। म पनि यसो गफ हानिदिनु पऱ्यो अब दिलकुमारी दिदी यहाँहरूले कहिले पनि त्यता।
ए के गफ लडाइन्छ दिदी?
दिलकुमारी दिदी
हजुर।
के खाइछौ? माम खाइछौ?
पख न, म अलिक उज्यालोमा जान्छु क्या, यहाँ अँध्यारो गर्छु।
दिदी काम गर्नु थालेन हौ?
के काम गर्नु, यहाँ हरि बिचक छ दिदीको।
छ्यात्तेरिका, एउटा मनी प्लान्ट कहिले हुर्किन्छ हौ?
अलिक चिन्ने उज्यालोमा।
अँ अलिक अलिक ब्युटिफुल देखियो।
अब चाहिँ देखाउ न।
अब मरे म सरमले। अनि म कस्तो मनी प्लान्ट कहिले कहिले हुर्किन्छ, कहिले बढ्छ हौ? टेन्सन भइसक्यो यहाँ। मनी प्लान्ट कहिले हुर्किन्छ?
मनी प्लान्ट अब रोपेकै पो छैन र।
भोलि भन।
छिटो रोप न हौ मनी प्लान्ट, यहाँ टेन्सन भइसक्यो।
रोप्नु पर्यो, हुर्काउनु पर्यो, गोडमेल गर्नु पर्यो, अनि त बल्ल फल्छ त।
यहाँ डलरहरू आउँछ कि भनेर यसो मनी प्लान्टसँग यसो।
ठिक छ।
अँ सबै ठिक छ। सन्चै छेउ?
सन्चै छु।
त्यो भाना भान्जीलाई चाहिँ त्यो बिजोक नगर है। तिमीहरू त के के पढाएको छौ पनि, कङचेङ त्यो सितो पो के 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 भन्दै पढाइरहेको हुन्छ।
होइन, यहाँ अहिले स्कुल आजदेखि स्कुल पुऱ्याएर आएको। म त त्यो यहाँको पोलिसनी मान्छेहरूसँग, मिसहरूसँग बोलेको, म त सबै पसिनाले खलखली भएर बोल्ने।
तिमीहरूले गर्दा मलाई त त्यो भाना भान्जी पो डिप्रेसनमा जान्छ कि जस्तो लाग्दैछ नि।
ट्रान्सलेट गर्दै बोलेको मिसहरूसँग।
बिचरा बिजोकै बनाएको छ, एक दुई नम्बरहरू गर्नु लाउँदो रहेछ अनि।
भइरहेको त भाइजा भान्जीको मात्रै फेरि यहाँ मलाई यहाँ।
ए आमा बाउ भने आमा बाउ त ठिकै छ, केटाकेटीलाई चाहिँ साह्रो पर्छ नि।
मलाई झन् बिजोग छ यहाँ।
अनि के खाइछौ?
नाम खाएको नि भर्खर।
माम खाइछौ? गाह्रो छ दिदीलाई। भेना सन्चै हुनुहुन्छ? भेना सन्चै हुनुहुन्छ?
भेना ड्युटी जानुभएको छ।
ल ल ल
म भान्जा भान्जीलाई स्कुल पुऱ्याएर आएको क्या भर्खर।
धन्न के अरे, कसले सहयोग गर्छ अरे?
ल ल ल। कसले छ के गरेर डाम्यो त कराई?
कराईले डामेर। हजुर।
कसले पो सहयोग गर्छ भनेको पुऱ्याउनु ओर्नु?
लु बोल्नु बोल्नु है।
बोल्न।
बाजे बोजूले।
ए, के कहाँ कुन देशको अरे?
यहीँको पुलिसको यहीँ।
ए
पुलिस नै आमैले सहयोग गर्छ अरे।
बाजे बोजूले गर्छ अरे।
ए
उनीहरूले।
भयो क्या हो?
म घरमा नबसेको त छैन त, आमै पनि कता गएको थियो?
गाउँ डुल्नु भन्छ।
किन डुल्नु गाउँ? के खाइथ्यौ?
बिस्कुट खाइन्छ।
बिस्कुट खाइछौ?
अब चटपटे खाइन्छ, म जानु पर्यो।
कहाँ?
वर्षकोमा।
कान्छीकोमा बनाएको छ अरे चटपटेको मसलाहरू?
के थाहा मलाई, बनाएको थिएन।
जान खाएर आउने पैसा।
तँ खाने? तँ पनि?
अँ खाइदिउँ न त, के कस्तो हुँदो रहेछ। छोरा खाएर आउने चटपटै जाऊँ त। कति 50-50को
होइन, 30 रुपियाँ प्लेट।
30 रुपियाँले हुन्छ। ल साथीहरू, हामी चाहिँ अब आमा छोरा भएर चटपटे खानु हामी बुहारीकोतिर लाग्छौँ। अनि कतिजना साथीभाइहरूले अब के छ कसो छ भनेर मलाई अब युट्युबको बारेमा सोध्नु भएको थियो होइन, म्यासेजमा पनि आउँथ्यो, आइरहेको थियो। अनि भनौँ न कतिलाई त अब जान्ने इच्छा पनि हुन्छ। युट्युब चाहिँ कस्तो भने तपाईँहरूले कन्टिन्युटी दिनुपर्छ, कन्टिन्युटी दिनु सक्नुपर्छ है। अनि प्लस अनि अब साथीभाइहरूले होइन, युट्युब फ्यामिलीले चाहिँ मन पराइदिनु पर्यो हजुरहरूको भिडियो। मेन हात भनेको त उहाँहरूकै हुन्छ। हामी भनेको एउटा भनौँ न, हामी चाहिँ भिडियो बनाएर यताउता पोस्ट गर्ने काम हो। प्लस अनि उहाँहरूले हेरिदिनुहुन्छ, उहाँहरूले साथ सपोर्ट दिनुहुन्छ, त्यही अनुसार अघि बढ्न सकिन्छ। अब कति आइडी कति च्यानल चाहिँ मैले कस्तो पनि दिएको छु भने अब कतिवटा च्यानल चाहिँ बनाउने चल्दै गएर दुई सुरु सुरुमा त्यस्तै हो, सबैको 200-300 100-150 भ्युज जान्छ होइन। मेरो पनि सुरु सुरुमा 100-150 200-300 भ्युज मात्रै जान्थ्यो, 100-150 200-300 जनाले हेरिदिनुहुन्थ्यो र पनि उहाँहरूले कमेन्ट्सहरू राम्रो दिनुहुन्थ्यो र म्यासेजहरू पनि गर्नुहुन्थ्यो। कतिजनाले चाहिँ अब मेसेन्जरमै आएर होइन यस्तो यस्तो राम्रो लाग्छ भिडियो, स्टिल अझै पनि दुई तिन दिन 2-4 दिन भिडियो पोस्ट गरिनँ भने केही कारणवश भिडियो पोस्ट हुन सकेन भने मलाई मेसेज आउँछ दिदीहरूले होइन, दाइहरूले, साथीहरूले, किन के भयो तपाईँको च्यानलमा भिडियो आउनु छोडो त भन्नुहुन्छ। त्यसैले कन्टिन्युटी चाहिँ दिनुपर्छ साथीहरू। एकैजना दुईजना तिनजना जतिजनाले हेर्छ होइन, उहाँहरूकै लागि भए पनि भिडियो चाहिँ बनाएर पोस्ट गर्नुपर्छ। बिस्तारै बिस्तारै भ्युज आउने हो, बिस्तारै बिस्तारै सबै मन पराइदिनुहुन्छ सबैले। र हिम्मत हार्नु भएन, हिम्मत नहार्नु होला। जति पनि बिगिनर्सहरू छ होइन, अब हुन त म पनि स्टिल बिगिनरै हो होइन, त्यही हो, त्यस्तो कुराहरूमा ध्यान दिनु होला अनि कन्टिन्युटी दिइराख्नु होला, होपलेस नहुनु होला। ए चलेन मेरो 200-300 भन्दा भ्युज आएन भनेर अब हिम्मत चाहिँ नहार्नु होला। बिस्तारो हुन्छ, बिस्तारो बिस्तारो हरेक कुरो बिस्तारो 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 हुने हो होइन। अनि अब कन्टेन्टहरू मेरो चाहिँ अब कन्टेन्ट भनेको त्यस्तो डेन्जर त हुँदैन, र पनि साथीभाइहरूले मन पराइदिनुहुन्छ, खुसी लाग्छ। घर परिवारसँगै आमा भाउजूहरूसँगै ल्याङ ल्याङ क्याङ क्याङ गरेको भिडियोहरू हुन्छ मेरो प्रायः जसो, र पनि हेरिदिनुहुन्छ, साथ दिनुहुन्छ, एकदम खुसी लाग्छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद होइन, सधैँ आभार व्यक्त छु, आभारी छु भनौँ न। अनि अब हामी आमा छोरा चाहिँ कहाँ जान्छौँ अरे? चटपटे खानु। आमा तपाईँ जानु होला हौ, मलाई ल्याइदिनु ल।
ल।
कति खाने भन्नु न त?
30 रुपियाँको।
30 रुपियाँको?
कति खाने?
30 रुपियाँको कति खानु? 50 रुपियाँ खानुपर्छ नि खाइसक्यो।
के भयो? हाँ? किन? ए
छोरालाई चाहिँ अलिक बुहारीलाई भन्दै उयो अमिलो नलाइकन जाउँ न त, जाउँ खाने छोरा गएर ल जाउँ ताली चलो पान्दैन।
हिँड्न हौ अनि।
अब त्यसो चिसो पानी लाउनु न,
यसो त नखाएको हौ, तातो खाएको मैले।
चिसो पानी पनि लाउनु हौ। त्यही हो साथीहरू, गर्मी ज्यादा छ, अब्बर गर्मी छ, पानी पिउनु होला सक्दो सक्दो। म चाहिँ पानीलाई चाहिँ पुरै रिकमेन्ड गर्छु क्या, पानी चाहिँ यो अवस्थामा चाहिँ। यहाँ हाम्रो स्वामीले पनि यहाँ ख्लात्त परेर सुतिरहेको छ गर्मीले। त्यो हाम्रो आजको खानामा चाहिँ यस्तो छ है। मेरो आमाले टक्क चना भिजाइरहनु भएको छ, चनासँग चट्ट हाम्रो कालीले पठाइदिएको नुडल्स खाने आज होइन आमा? दामी बनाउने र चिसो छ।
चिसो। कति बज्यो रातको?
छैन हौ, भर्खर 12 बजीदेखि नि।
ए अब पानी लगाइरहेको छ कि अनि बिर्सिन्छ र कहाँ जान्छ अनि सबै सबै
अनि आफूले हेर्दा चाहिँ हुँदैन,
चमेली भाइ कसले खायो?
तपाईँले हेर्दा चाहिँ के जान्छ?
पात पनि आउँदैन, पुवाक्क पालेर यही जान्छ भनेर।
पात पनि हालेर पुवाक्क पारेर जान्छ भनेर।
सुनाइदिन्थ्यौ।
अनि छोराले चाहिँ गनाओस्।
के को गनाउँछ?
अस्ति त माको समय आमाले तित्तै पादेर बसिरहेको होइन।
गुलाब जल गनाउँछ।
तपाईँ त्यतिखेर आफूलाई केही भएको थिएन? साँच्चै पो त।
पात पनि मिठो लक्स साबुन जतिकै हुन्छ त,
पात पनि मिठो लक्स साबुन जतिकै हुन्छ त।
पचेर कुहिएर र निस्किएको। पाँदैन भने भुँडी कत्रो हुन्छ परे। मासला गुलाब जल पो हुनु अरे।
तर साँच्चै त्यतिखेर लास्टै तितो पादेको आमाले फेरि।
पात छ त नि, पात भनेको त गनाउँछ त नि।
अनि त्यो पनि चुप्प लगाएर बाहिर निक्लेर बस्नु नि, पुरा भित्रै भित्रै गुम्सेर बसिरहेको रहेछ।
किन बस्छु?
मेरो मोबाइल चार्ज गर्नुपर्ने थियो। भयो पानी भऱ्यो त माथि पनि।
आइसक्रिम गनाउनु अरे पात भनेको। आइसक्रिम मुखमा खाँदा चिसो मिठो हुन्छ नि, तर यहाँ तलनिरबाट निस्केपछि अम्मीले गनाउँछ, त्यस्तै हो।
अम्मीले गनाउँछ त्यस्तै हो।
साले
को भयो फेरि यता त?
को पो हो? हाम्रो बाई त आउनु भएछ, कता जानुभएको?
होइन बढी त को पो?
उही नै खड्के दाजुको माइजू केही गर्दैन, बाँधेको छ।
ए खड्का दाईको माइजू हो?
यसले त मलाई त
हाम्रो त माइजू पर्नु रहेछ नि। कता माइजू घर चाहिँ?
टाढो हो,
अहिले त यहीँ आएको छ नि सलकपुर कि कता अरे,
बाँस इटेरी बाँसबारी।
अब बाँसबाडी आएको छ।
ए पर बाँसबाडी।
अँ त्यही त आमै माइत गएको 2 दिन फर्केर आइहालेछ
ए को चाहिँ?
आमै बिहेमा।
ए बढी
हाम्रो बेलुकाको भात यही हो,
किन नखाने गरेको छ?
बेलुका बेलुका भात यस्तै हो।
मोटायो बढी। ए माइजू सबैजना धेरै मोटायो नि त नि।
हो, ठिक भयो।
यो खाएपछि झन् मोटिन्छ।
अथवा सुक्खा पुरी खानुपर्ने।
अन्त
ल हिँड चमेली पनि हिँड। ल आमा छोरा डाङ हामी अब चर्च हान्नु जाँदैछौँ है। ए के
अँ चर्च हान्नु जाँदैछ, चर्च हान्नु जाँदैछ।
के हेर्नु अरे? बोलाउनु त लु।
वर्षा छैन के हो,
चर्च छैन छ मेरो आमाको लागि आज चर्च हो। दोकाने नि साउनी छ। ए रहेछ त, रहेछ त नि दोकाने नि साउनी। ल
आफै हान्दै रहेछ।
ए
कहाँ?
ए भर्खर ए लग्यो नि यहाँ चटपटे खाएर गयो। त्यही भएर मुख मुट्टाउँदै जाँदो रहेछ। लु त कान्छी चर्च खाम त चर्च।
यहाँ बस्नु किन?
यहाँ
कहाँ बस्छस्?
भुइँमा यहाँ
आइ।
त्यहाँ भन्दा नि यहाँ बस्नु पऱ्यो। खोइ देमा गाईले चाहिँ कहिले आमै कता गयो?
मामा
कहिले
अहिले भर्खर जानुभएको?
ल साथीहरू हामी यता साउनीले पनि खाँदै हुनुहुन्छ। पहिला खाइसक्नु नि।
अँ खाइसक्यो त्यसले।
अँ खाइसकेर मात्रै कति खाने अरे आमा? ल साथीहरू आमा आज चाहिँ आमा छोरा आउँदैछौँ है। हाम्रो भिडियो आमा छोरा अनि यहाँ हाम्रो कान्छी बुहारी झलक्क कान्छी नानी जे देखिँदैछ।
आज फुच्चे कता गयो? स्कुल गयो?
त्यसलाई ल्याङ गरौँ भनेको त यसो रहि नै बस्यो।
हिजो उसको ठुलो म देमाले भन्दैछ नि त, म खेल्नुपर्छ ल, म ल ल अरे सानो बहिनी पनि पो अरे, म पनि खेल्छु भन्दै थियो।
कहिले गेम खेलाउँछ होला भिडियो सानो यो शान्ताले त फिक्स हो, हारि नै हाल्छ अरे।
भाउजूलाई
अनि त्यसले त होटेल त नदेखेको कुरै रहेन रहेछ त। अनि तल लिची डाँडा गयो होइन,
हो।
हो र,
एउटा होटेल छ तल मध्ये, ए यो होटेल मैले अस्ति देखेको भन्छ। अनि कहाँ आउँछ भने त यहाँनिर यता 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 होइन, ए यो उहिले देखेको भन्छ। के
हिँड्नु गएको थियो?
अस्ति हामीसँग गएको थियो
बसबाट देखेको
को को हिँड्नु गएको?
त्यो माथिको अस्ति किमालु र सेदिनास त्यो देखाउने लाडे भन्दै रोगेको त, ए यो अस्ति देखेको भन्छ।
अँ यहाँ अनि उयो कोरियन होटल नजानु नानी?
अस्ति गएको नि बुहारी हो के, अनि कहाँ त्यसले कसरी देख्यो?
हो
त्यसले गाडीबाट होला नि,
स्कुलको गाडीबाट होला नि।
स्कुलबाट आउँदा
ए देखेको भन्छ।
यहाँ पनि खोलेको छ नि त बत्रीमा अहिले।
ल साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है हाम्रो कान्छी नानीको, कान्छी बुहारीको हस्पिटल, ए हस्पिटल अरे
ए चौवन्न होइन नि,
ठिकै छौ।
पसलमा चटपटे खानु। अब्बर मिठो बनाउँछ हाम्रो कान्छीले चटपटे।
मलाई त मसला नलाइदेऊ है,
पछि वरिपरि हुनुहुन्छ भने सरस्वती चोकदेखि अलिक तलतिरको चटपटे खान आउनु नबिर्सिनु होला।
मसला नलगाइदेऊ, थोरै लाएर बरु तेल लाएर कतै कतै पारिदियो
एकदम बब्बाल बनाउँछ हाम्रो कान्छीले। आएर टेस्ट गरेर जिब्रो पड्काएर जानु होला। हाम्रो कान्छीले यहाँनिर अब चटपटेसँगै यसो सानोतिनो त्यो के परे
के के केहरू अब
त्यो ढिङ्कुली सिङ्कुली पाउने यताउता गर्दा पनि हुन्छ हौ।
त्यस्तो बनाउनै अल्छी लाग्छ हौ।
मजाले बिक्री हुन्छ नि।
सबैभन्दा धेरै पकाउने चिज पकाउनै अल्छी लाग्छ। मलाई त खासै भात पनि पकाउनु नपरे नि हुन्छ।
ए हेर त
कहिले ठुलो हुन्छ होला जस्तो भइरहेछ।
त्यसले पकाइन्छ भरे
सिकेर भए पनि पकाउनु लाउँछु म।
बुहारीको डिरिङ त नि खतरा रहेछ त नि।
बाटोको साथी मात्रै बस्नु बेग्लै छ रे
भनेपछि त हाम्रो कान्छालाई पनि जबरजस्ती भात पकाएर दिँदो रहेछ त हाम्रो बुहारीले भन्ने कुरो थाहा भयो है।
हो त,
ल है कान्छा, सुन है सुन।
कस्तो अल्छी लाग्छ नि भात पनि पकाउनु।
तर
आमा छैन भने त म त झन् भातै खान्न।
भात पनि पकाउने एकैछिनमा हुन्छ नि फेरि खाना पकाउनु त।
कस्तो अल्छी लाग्छ
लगभग लगभग आधी घन्टामा सकिन्छ हौ भात पनि गडाङ।
मलाई त, धेरै टाइम लाग्छ नि, अल्छी लागेरै होला हौ नदिन्छ भात।
ग्यास हुँदा चाहिँ चुल्हामा चाहिँ अलिक झ्याउ हुन्छ।
नि उहिले हामी नानीको टिपिधरि भुसे चुलामा पकाएर खुवा खुवा फुकेर पुऱ्याउँथ्यौँ।
हात यस्तो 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 हातहरू कम्ती कालो हुन्थेन है। स्कुल जाँदा पनि क्या लाजमर्दो हुन्थेन।
पुकार पूजन झन् कति काल्लै काल्लै हुन्छ यता भुँडीभरि पुकार पूजन भान्साहरू नि धन्दा गरेर
को ए
धन्दा गरेर छैन।
पुकार पूजनलाई पनि लास्ट,
छोटा लगाए भुँडीमा त सानो रिसाउँछ।
पुकार पूजनलाई पनि उयो त के परे उयो त राम्रो दिएको हो नि जमानामा।
अनि
यस्तो हो के त्यो नलगा यहाँ भन्दा पनि त्यो सबैले भएको कुरा हो, त्यो केही फरक पर्दैन क्या। हामीले पनि गरेको।
मैले चाहिँ कति भने 9 वर्षदेखि पकाएको भात, 8 वर्ष हुँदाखेरि आजकल जन्मियो अनिदेखि
म त झन् सानो त्यही त देशमा आए नानाहरूले भन्थ्यो अरे मलाई, कति भात पकाउनु हो भन्थ्यो अरे।
मैले 13-14 वर्षदेखि पकाएको होला हौ।
अब भात पकाउने बेला भएछ तिनीहरूको भन्थ्यो अरे। अनि त्यो नानाहरूले अनि के को तुन पकाउनु हो भन्थ्यो अरे।
गाउँै थर्काइदिने अरे।
आमा अब कहाँ काम गर्छ होला नि त बारीमा, अनि सोध्थे अरे क्या। सानोदेखि गरेको मैले त झन्।
अनि अहिले सानोमा बाबुआमाले सिकाएर त अहिले देश विदेशमा पनि आफै पकाइ खान्छ, सजिलो भइरहेछ। घर परिवारले नै नसिकाएको भएदेखि पकाएर खानु जान्दा त ए साथीभाइले पनि एक दुई दिन पो पकाएर दिन्छ, त्यहाँदेखि उता त दिनु छोड्छ त। मैले देखेको छु आँखाले, अनि
हजुर
एउटा टिपल र फुटी दिन्न।
मैले आँखाले खुदले देखेको छु।
के अरे छोरा?
टिपल र फुटी।
चिप्पल त छैन त।
एउटा साथी लगभग लगभग कति त्यो 6 महिना जस्तो बस्यो होला होइन, त्यसलाई सुरुमा भात पनि पकाउन आउँथेन के विदेशमा, भात पनि पकाउन आउँथेन।
टिपल छैन, फुटी पनि छैन, एउटा।
1 महिनासम्म त्यसलाई भात खुवायो केटाहरूले पकाएर।
कसलाई ढुकु?
ए मेरो साथी नि विदेशमा लाउरेको छोरा रहेछ, हामीसँगै गएको होइन, केही नआउने भरे त 1 महिनासम्म त केटाहरूले पालो, भात पनि खुवायो।
ए
त्यसपछि त अब केटाहरूलाई पनि झ्याउ लाग्नु थाल्यो नि त, उता काम पनि ड्युटी पनि गएन केटा। अब केटाहरूले आफ्नो खर्चमा खुवाउनु पनि पर्नेछ, अनि खाना पनि पकाएर खुवाउनु पर्नेछ, मोटाएर सानो भइगएन त्यो केटा।
आफू काम नगरे पनि अरूलाई होइन दिँदा भइहाल्छ।
अनि त्यहाँदेखि केटाहरू रिसाउनु थाल्यो क्या, के को के फर्केर आयो, त्यति सजिलो कम्पनीले फर्केर आउनु दिन्छ।
अनि फर्केर आइगयो भनेको होइन,
अनि केटाहरूले रिसाउनु थाल्यो, भाइ बस्नुहोस् भने यहाँ रुममा भात पकाएर सबै केटाहरूलाई खुवा, बस्दैन भने निक्लेर जा भनेपछि त्यसले गफ दिएन, हप्ता दिनमा भात पनि पकाउनु सिकेको त्यो केटाले।
अनि सिक्नु त केही छैन नि बुबो भात।
अनि त्यहाँदेखि त 6 महिना बसिन्छ केटाहरूले खाना नपकाएको। त्यसैलाई बिहानको पनि त्यसैलाई पकाउनु लाउने, बेलुकाको पनि कहिले काहीँ मात्रै केटाहरूले पकाउने। तर हप्ता दिन महिना दिन त त्यसलाई गाह्रो भयो नि त। ल साथीहरू चटपटे आयो यता आमालाई, ए यो मेरो,
स्कुल जाने बेला भयो, चारो खोज्यो, चारो पकायो। आमामा
अँ कोपिलो काकी हो।
ए ए ल ल यामी। कति नानी यो तित लुपेको एकैचोटि पतात लुपेको बनाइदिएको हुन्थ्यो नि।
ए हो।
ल
मम्मीलाई देखाउनु।
मम्मीलाई दिएर। त्यसले लुकायो अब।
यो लास्ट चेङ्ला छ नि।
चतुरेलाई
ल चिसो, ओ भाइ चिसो ल।
पुष्पा नानीहरूले पैसा दिएको बेला क्या होस् पर्दैन भन्यो भने नि यहाँ मलाई दिनु नि बरु भन्छ। हतार मलाई दिनु यहाँ म राख्छु।
चिसो देवाले खाइसकेन।
कटु लगाउ न कान्छ, कटु लगाऊ।
ल सुटुको खाइदियो, सुटुको
जाउँ जाउँ, भात पकाउनु ढिलो हुन्छ। यिनीहरूले हाली पठाउँदो र फेरि।
पोखिन्छ फेरि त्यहाँनिर। ल साथीहरू अब हामी लाग्यो, मिठो हो चटपटे। आम्मामा आज त कत्रो खायो यार, सानो खाइनँ त।
उयो पुस है ऊ।
ल नानी लाग्यौँ ल। ल भात पनि खाइँदैन आज।
बसै तितिरे
तितिरे
होमवर्क गरे तितिरे।
ओ तितिरे बस ल। ल अब जसो तसो दुःख सुख चट्ट बनाउने हो।
मलाई त आउँदैन है त्यस्तोहरू त पकाउनु।
अझै त्यो के बनाउनु पर्छ र हौ, त्यो सेम ए अब यसलाई पर पर भुट्दै यहाँ माथिबाट लगाइदिने काम भयो, हुँदैन? रामिन पाएको जस्तो त हो मेरो यहाँमा,
त्यस्तो हो भने चाहिँ आउँछ, नभए आउँदैन मलाई कसरी।
सेम त्यही त हो। अहिले सबै एकैचोटि खाने?
बफाइराख्ने, भोलि बिहान त्यत्तिकै खाने।
ए ओके छ त। ल साथीहरू आजको कन्थन भनेको यस्तो गर्दै उसो गर्दै बित्यो आजको दिन पनि होइन। अब भरे बेलुका कसरी कटाउने हो, गर्मी यति धेरै छ, फपफपी छ, गाह्रो छ। के कसले पानी पोखायो यहाँ?
कहिले त
ल यो कसले पोखायो?
मैले त पकाइनँ।
कसले खान्छ सानी? देवालाई दिँदैनस्? के हो के भन्दा के हो त्यो? चाउचाउ कहिले म पनि खान्छु। म सबै हानिदिन्छु, खाइदिउँ सबै। छोड म अलिकति खान्छु ल।
उसको खाजा होला।
तँलाई खाजा दिएको आमाले?
ला बिस्कुट खा ल, आइज। खाने बिस्कुट
अहिले बिस्कुट दिन्छु, दिन्न त्यसलाई।
आइज।
ऊ खा।
हेर मेरोमा बिस्कुट छ।
ल्या ल्या अरे
या भन्छ, ह्या भनेछ।
मुमा नातिको उयो हेर न।
ल खा,
त्यसैमा त होइन, अरू के के पनि दिनु।
ल
एउटा प्लास्टिक थाप्न भाइ,
एउटा खोज्दैन। कति ऊ
ए सफा गरेर दिनु, यो बाहिरबाट दिनु न।
बाहिरबाट राख्दैन। लु हाल।
अर्को त डल्लो खालको पनि दिनु यसलाई।
यो त एउटा रहेछ। लु जा, लु त्यति बेला तँलाई खाजा हुन्छ। जा तेरो मम्मीलाई पनि दे एउटा एउटा।
खेल्ने होइन गेम बोतल फ्लिप? त पनि खेल्ने होइन?
उनीहरूलाई सिउरो हारिदिन्छ अरे।
ल ल साथीहरू यसलाई यो हाम्रो फुच्चे पनि खेल्ने अरे बोतल फ्लिप। अब हाम्रो भाउजूहरूसँग यसले देमा, यसले हाम्रो सुटी भाउजू शान्ता देमालाई यसले हराइदिने अरे।
यहाँ पक्रिन, यहाँ माथि बाँधेको छैन,
गयो अब ल।
सिउरो हराइदिन्छ अरे।
के हो के अरे?
किमा लुडोस अरे, किमा लुडोस।
किमा लुडोस?
त्यहाँभन्दा म
के अरे यसको नाम?
किमा लुडोस।
किमा लुडोस।
चाउ चाउ हौ।
ल साथीहरू मेरो आमाले किमा लुडोस बनाइदिनु भएको अरे। यसलाई नुहाइदिने बेला भएछ, कुन चाहिँले यसलाई पर्फ्युमलाई पुरा लगाइदिएछ,
एक दिन गराउँछ है, गराओस्।
कोठै गनाइरहेछ पुरा, टाउकै दुख्ने अरे। के अरे यो लुडोस?
चाउ चाउ।
किमा लुडोस। ल साथीहरू मेरो आमाले किमा लुडोस बनाइदिनु भएको है। ल अब हामी किमा लुडोस खान्छौँ अनि ज्यान बनाउँछौँ। सुट्टीका ट्याउ ट्याउ कराउँदैछ। सुटी कहाँ आयो त सुटी? माइती आधी केजी मोटाउनु गएको थियो अरे हो?
तिमीलाई चाहिँ कसले भन्दो रहेछ? एक पाइला घरबाट निस्क्यो कि बाइकै गएको हुन्छ?
थाहा हुँदैन, आधी केजी मोटाएर आएको अरे भनिदिनु।
आफ्नो काममा कहाँ कहाँ गएर आउँछ आउँछ नि। अब डेली
जुत्छ सुटी। नडानी भन्दा कहाँ जानुभयो सुटी? नडानी भन्दा हामीलाई के के बनाएर खाइसक्यो सुटी।
त के
कति मिठो भयो थिएन र आज
आज मम्मी लगाएर खायो
होइन नि उता राँगा मारेको थियो भनेको होइन? किन कहिले मार्ने अरे?
मारेको थियो भने मासु त भनेको थिएन,
कस्तो भनेको थिएन? एक भाग लिएर अनि आधी आधी भन्नु थिएन?
भनिनँ त मैले जान्छु भनेर थाहा हो।
यस्तो त छ त साथीहरू, सुड्डीहरू नि के भन्नु अब।
अनि यसको डोरी कहाँ हरायो हिजोदेखि? कता गयो? यता लिँदै निस्क्यो आपा।
हामीले के के बनाएर खाइसक्यौँ सुड्डी।
के बनाएर खायो?
सुड्डीलाई झन् त्यो अङ्गुर राखिदिएको त अलिकति त आउँछ त छैन त हौ। फलफुल झन् आज उयो भनेर हिजोको आँप खै, आँप खाने नि आँप।
देऊ न अब, आए त देऊ, देऊ न आए त।
ल साथीहरू, फाइनल्ली हाम्रो सुड्डी पनि घर आइपुगेछ। Thanks for watching सबैजनालाई धेरै धेरै धन्यवाद। रात पनि पऱ्यो, अब भिडियोहरू पनि यसो एडिट सिडिट गरेर यस्तो गर्नुपर्छ। अब त्यस्तो खुङ्खार एडिटर त होइन, र पनि यसो बनाएर काटकुट गरेर लाउनुपर्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। गर्मीमा अलिकति आफ्नो केयर गर्नुहोस्, पानी पिउनुहोस्। जय नेपाल।